एक्सनमा उत्रिए मेयर बालेन शाह, काठमाडौँ मलमा चलाए डोजर। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। एउटा ब्रेकिङ भिडियो तपाई समक्ष ल्याएर उपस्थित भइसकेका छौँ, कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। काठमाडौँ महानगरपालिकाले सुन्धारा स्थित काठमाडौँ मलमा बनेका अनाधिकृत संरचना हटाएको छ। बुधबार बिहान महानगरका मेयर बालेन्द्र शाहको उपस्थितिमा डोजर सहितको टोलीले अनाधिकृत संरचना हटाएको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयकी प्रमुख मीरा राणा सहितको टोली पनि सोही स्थानमा पुगेको छ। काठमाडौँ मल कर्मचारी सञ्चय कोषको स्वामित्वमा रहेको छ। यो भवन भाडामा लिएकाहरूले अनाधिकृत रूपमा नक्सा विपरीतका संरचना बनाएर उपयोग गरिरहेका थिए। अब हामी तपाईलाई देखाउँदैछौँ काठमाडौँ महानगरपालिकाले काठमाडौँ मलमा चलाएको डोजर र त्यसै गरी त्यहाँका आफ्नो व्यवसाय सञ्चालन गरिरहेका स्थानीयसँग विशेष कुराकानी गर्न लागिरहेका छौँ। कृपया अन्तिमसम्म हेरिदिनुहोला।
यो काम नै नराम्रो कि व्यवसायको लागि चाहिँ नराम्रो?
व्यवसायको लागि नराम्रो नि, कति कति लगानी हालेर पसल थापेको हुन्छ हाम्रो। त्यसै के हो, आकाशबाट ल्याएर रुखबाट ल्याएको पैसा हो र हाम्रो? लाख लाख खर्च गरेर पसल थापेको हुन्छ हाम्रो। त्यसरी भत्काउने होइन नि।
पूर्व सूचना दिएको थिएन हजुरलाई?
सूचना 45 दिनको सूचना टाँसेको छ भने होइन, त्यो अब 45, तर 45 दिनको सूचना टाँसे पनि हामीलाई चाहिँ आएर चाहिँ भन्न त आउनु पर्ने नि। अब आएर यसो गर्न आउँछ है, स्योर आउँछ नि, ल हामीले भनिसके, सूचना दिइसके, पछि फेरि तलमाथि पऱ्यो भने हामीलाई भन्ने होइन, भन्नुपर्छ नि त। हिजो समेत पैसा लिन आए सबै माथि घरपट्टिले पैसा लिन आएपछि हामीले पैसा दिनु परेन। यसरी भत्काउनु हुन्छ भन्ने कल्पना पनि थिएन।
क्षतिपूर्ति त दिएको होला नि त, क्षतिपूर्ति दिएको होला नि त तपाईँहरूलाई
कहाँबाट क्षतिपूर्ति दिन्छ? कसले दिन्छ क्षतिपूर्ति?
सरकारले?
जग्गाले? को जग्गाले दिन्छ?
सरकारले।
सरकारले? सरकारले दिन्छ यहाँ क्षतिपूर्ति? दिँदैन। क्षतिपूर्ति कसले दिन्छ? अब घरपट्टिसँग माग्नु पर्ला नि क्षतिपूर्ति। अस्ति माथि कति नि भएको छैन, हामीले सिसाइ सिसाइ हालेर 2 लाख 3 लाख सिद्ध्याएर 4 लाख सिद्ध्याएर सिसाइ सिसाइ हालेको हामीले।
घरबेटीले के भन्दै हुनुहुन्छ?
अब खोइ अहिलेसम्म के भन्न आएको छैन। भन्यो भने भन्नु पर्ला नि। अब भन्यो भने हामी क्षतिपूर्ति मागौँला।
कति भाडा तिर्नुहुन्थ्यो दिदी?
हामी अब मेरो चाहिँ 50,000 छ, अब अरूको छ 80 60, यसो हेरी हेरी छ, स्क्वायर फिटमा छ।
तपाईँको के को पसल थियो?
मेरो फेन्सी पसल छ। म यहाँको बासिन्दा, फेरि 22 वडाको हो।
कति वर्ष भयो चलाउनु भएको?
म अब अहिले 18-19 वर्ष भइसक्यो मेरो पसल थापेको।
18-19 वर्ष।
यो महल बनेदेखिको हो, बनेदेखिको यो महल जतिखेर बनायो त्यतिखेरको हो।
अनि तपाईँहरूले विरोध गर्दाखेरि के भन्नुभयो त मेयर साहबले?
खै अब मेयर साहब मैले त भेटेन, मैले भेटेको छैन मेयर साहबलाई।
हजुर,
म त होलसेल गएको हो, अब यस्तो हुन्छ भने के थाहा। म सामान अब भेट्नु पर्यो, भेट्न जानुपर्छ।
सबैजना मिलेर भेट्नु पर्यो नि त मेयरलाई।
अब यहाँ खोइ त व्यापार सङ्घहरू एउटा छैन, अगाडि सबैजना कता कता गएको छ।
के सबैजना भागेको हो?
भाइ होइन, अब यतै कतै मिटिङ भएर बसिरह।
अब सरकारलाई के भन्नुहुन्छ? तपाईँको यसरी उठीबास लागिएको छ।
सरकारलाई अब हामीले के भन्नु हो कि होइन भन्नु त? सरकारलाई पनि उनीहरूको नियमअनुसार गरे होला, तर चाहिँ नि जुन चाहिँ नि पहिला नि यस्तो राख्न नहुने हो के, नहुने हो, तर राख्न दियो। राखे अनुसार चाहिँ हामीले पनि अब यस्तो गर्ला भने के थाहा त हामीलाई पनि। हामी पैसा किने कति कतिले किनेर पसल थापेछ, अस्ति अस्ति माथि किनेर पसल थापिरहेछ, त्यो त बन्द गर्नु पर्थ्यो नि त। घरपट्टिले यसो हुन लाग्छ भनेपछि त नकिन है भने बन्द गर्नु पर्थ्यो नि।
घरबेटीले पनि कुनै इन्फर्मेसन दिएन तपाईँलाई
दिएको छैन हामीलाई, हामीलाई त थाहा छैन। 45 दिनको सूचना मात्रै दिएको छ, तर आएर चाहिँ नि प्रत्येक पसलमा आएर चाहिँ के यस्तो हुन लागेको छ है, यस्तो भत्काउन आउनु लागेको छ भनेर चाहिँ नि हामीलाई सूचना दिए भए हामी पनि हिचकिचाउँछ नि, ए हामी भाडा तिर्दैनौँ बा, अहिले त नतिरौँ भनेर हामी हुन्छ नि।
पसल गए यसलाई के
हिजो मात्र आएर सबैसँग पैसा मागेर गएको
पसल खोले पनि बन्द गए।
घरबेटीले।
घरबेटीले।
आज आएर डोजर लगाइदियो।
आज आएर यसरी डोजर आएर यो भाइको यो भाइको पैसा तिर्यो, त्यत्रो पैसा तिरेको उनीहरूले, यत्रो पैसा यिनीहरूले तिरेको, भाडा त्यत्रो बुझाइसक्यो।
ए भोलि 4 बजीसम्म के भन्ने अब भाडा बुझाइसक्यो, के भन्नु, टाइम पनि दिएको छैन।
अनि किन भाग्ने हो र भन्नु पऱ्यो नि भन्ने ठाउँमा।
भाडा लिने बेला त कमसेकम भन्नुपर्छ नि त, नोटिस छ 35 दिनको, भाडा किन लिनु? हामी दुईवटा पसल गएको छ मेरो,
यो भाइको दुईटा पसल छ त्यहाँ, त्यत्रो पैसा दिन लगानी हालेर त्यहाँ थापेपछि आज भत्काउने भएपछि पैसा लिनुहुन्छ उनीहरूले?
5 मिनटको पनि समय दिएन है, सामान सहितै उडाइदियो, त्यसै पनि हुन्छ।
पैसा लिनु हुँदैन नि। चोरले ल्याएको सम्पत्ति हो र यसरी भत्काउनलाई?
नोटिस छ 35 दिनको, ठिक छ, आफ्नो ठाउँमा छ, कमसेकम माथिबाट अफिसबाट भन्नुपर्ने हो नि, भाडा लिने बेला त भाडा लिनुपर्ने हो नि, यसो कुरा छ भने।
यसरी बिजोग गर्ने होइन नि त, हाम्रो चोरले ल्याएको सम्पत्ति नै होइन नि। हामीले त्यो चाहिँ दुःख गरेर कमाएको पैसा हो नि त, हामीले यहाँ पसल थापेको।
भोलि 4 बजीसम्मको टाइम छ यो सबै।
तपाईँले मेयर साहबलाई अस्ति अब भोट दिनुभयो चुनाव दिनुभएन?
दिएन मैले, किन दिनु हो र त्यसलाई? हामी।
दिँदैनौँ हामी भोट, यो को को चिनेको पनि छैन, हामी हाल्दा पनि हाल्दैनौँ, किन हाल्ने हो र?
छैन भने केही छैन, दुईवटा पसल गएको छौँ यो
कामै यस्तो भइसक्यो होइन।
त्यो दिने हामी दिँदैनौँ, हामी दिएको पनि छैन, दिन पनि दिँदैनौँ।
पसल गएको साँचो हाँस्नुहुन्छ के
हवस् आन्टी, हजुरको यो आक्रोशलाई सरकारले केही सम्बोधन गरोस् है।
हस्।
दुईवटा पसलको 2 लाख।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार।
व्यस्त पनि अलिकति ऊ होला आफ्नो ठाउँमा छ। त्यो हिसाबले हामीलाई चाहिँ किन क्षतिपूर्ति दिनु पर्यो कि चाहिँ हामीलाई काहीँ लगेर चाहिँ व्यवस्थित गर्नु पर्यो।
हजुर,
हामी एउटा राज्यलाई चाहिँ 14-15 वर्ष भएपछि निरन्तर व्यापार व्यवसाय गरेको मान्छेलाई हामीले ट्याक्स तिरिरहेछौँ। त्यो हिसाबले हामी यहाँ चाहिँ करोडौँ लगानी गरिरहेछौँ। हाम्रो चाहिँ आफ्नो चाहिँ घर खेत आफ्नो चाहिँ ऋण धन गरेर हाम्रो चाहिँ एउटा व्यवसाय चाहिँ हामीले सञ्चालन गरिरहेछौँ। गर्दा गर्दा यो चाहिँ भर्खरको उमेरमा चाहिँ अब चाहिँ हामीले चाहिँ राज्यले अथवा महानगरले हरेक भनौँ न यो संयुक्त निकायले चाहिँ राज्यको हो आफ्नो ठाउँमा छ। हामीलाई चाहिँ भोलि झोला बोकेर चाहिँ अब यहाँबाट जान पऱ्यो भोलि बाहिर झोला बोकेर जानु पर्यो अवस्था नबनाइदियो भने सबैभन्दा उत्तम हुन्थ्यो भन्न त्यही मात्रै खोजेको छ।
हो एकदम। तपाईँले 14 वर्षको यात्रामा भाडा कसलाई बुझाउनुहुन्थ्यो?
मैले 14 वर्षमा चाहिँ भाडा चाहिँ हामीले पहिला चाहिँ 15 वर्षको लागि सञ्जय कोषको बिल्डिङ हो, प्रवीण शमशेर राणाले 15 वर्षको लागि निजमा लिनुभएको थियो।
सञ्चय कोषको बिल्डिङ भयो यो, होइन?
12 वर्षको लागि चाहिँ उहाँ निरन्तर चलाउनु भयो। एक वर्ष बखत तिर नसेर पछि टेन्डर भयो। टेन्डर भएपछि टेन्डरमा चाहिँ सञ्जय कोषले टेन्डर गर्यो। सञ्जय कोषले गोर्खाली सरले गर्नुभयो। गोर्खाली सरले केही समय टेन्डर उहाँले पनि असफल भइसकेपछि सञ्जय कोषले आफैले लियो। सञ्जय कोषले आफैले लिइसकेपछि अनि फेरि टेन्डर गरेपछि अहिले दिवा सपनाले चाहिँ टेन्डर लिएको छ 5 वर्षको लागि। 5 वर्षको लागि 2.5 वर्ष अवधि भयो। 2.5 वर्षको अवधिमा अझ 2.5 वर्ष अवधि चाहिँ हामीलाई त्यो समयसम्म व्यापार व्यवसाय गर्नुहोस्, तपाईँहरू चाहिँ व्यापार व्यवसाय लगानी गर्नुहोस् ढुक्क भएर भन्यो भने हामी एउटा विकल्प खोज्न सक्छौँ। अब अहिले तत्काल आएर चाहिँ एक्सन लिँदाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति समस्या परेको छ। अब हाम्रो सुन्दिने निकाय कुन चाहिँ छ के छ अब त्यो हिसाबले
हजुर, महानगरपालिकाले चाहिँ 35 दिनको समय दिएर सूचना जारी गरेको रहेछ, टाँसेको रहेछ, होइन?
यस महानगरपालिकाले चासेको सर यस्तो हो।
हजुर
हाम्रो चाहिँ यहाँ चाहिँ सम्बन्धीभित्र चाहिँ एउटा व्यापार सङ्घ भनिन्छ, म्यानेजमेन्ट छ आफ्नो ठाउँमा, दिवा सपना म्यानेजमेन्ट छ।
हजुर।
व्यापार सङ्घले पनि तपाईँहरूले यत्रो लगानी गर्नु भएको छ, त्यो तपाईँहरू व्यापार व्यवसाय गरेको मान्छे आजको भोलि झोला बोकेर जानु पर्दैन अथवा चाहिँ यो समय यस्तो अवधि आउँदैछ भनेर पहिला हामीलाई जानकारी पहिला 35 दिन अगाडि नै 1 गते 2 गते 3 गतेदेखिबाट चाहिँ झकझकाइरहेको भए हामीले नै अहिलेसम्म विकल्प एउटा सोध्ने होला नि। आज पसल खोलेको छ, सटर बन्द गरेर चाबी लाएर त बाहिर बस्न हामीलाई पनि रहर थिएन होला नि त।
भनेको त्यो जसलाई भाडा तिर्नुहुन्थ्यो तपाईँहरू दिवा सपनालाई, होइन, उसले पनि 35 दिन अगाडिदेखि तपाईँहरूसँग सरसल्लाह समन्वय भन्दा पनि
हजुर होइन, हामीलाई केही भनेकै छैन। हजुर हजुर, हामीलाई केही भनेकै छैन, हामीलाई केही भनेकै छैन।
हजुर
हामीले अस्तिसम्म निरन्तर हामीले भाडा तिरिरहेछौँ।
हजुर हजुर।
त्यो
अब यो कन्डिसनमा तपाईँहरूले महानगरपालिकाको कमी कमजोरी देख्नुहुन्छ कि अथवा दिवा सपना जो छ
अब हामीले कसैलाई कमी कमजोरी देख्नुभन्दा नि एउटा राज्यले सबैतिर चाहिँ एउटा पर्याप्त टाइम भएन।
तपाईँहरूलाई पर्याप्त टाइम भएन?
त्यो हिसाबले किन हामीलाई पर्याप्त टाइम नभएको हिसाबले अब हामीले चाहिँ अहिले यो चाहिँ जटिल अवस्था आएर कहाँ हामी अब चाहिँ हाम्रो चाहिँ कुन अरे कुम्ला कामला बोकेर जाने, कहाँ व्यवस्थित गर्ने, हाम्रो लगानी छ। भोलि चाहिँ हामीले फाइनेन्सबाट लोन ल्याएको छौँ, ब्याङ्कबाट थोरै बहुत लोन ल्याएको छौँ होला, कोही व्यक्तिसित ल्याएको छ होला, भोलि त्यसलाई तिर्नु पर्ला। आज झोला हामी बोकेर जाँदाखेरि भोलि तिर्न नसकौँला, भोलि चाहिँ हाम्रो चाहिँ हरेक कुरा चाहिँ ऊ हुनसक्छ। त्यो भन्न
अघि बालेन शाहसँग कस्तो कुरा भयो तपाईँको?
होइन, उहाँ बालेन सरसित चाहिँ सकारात्मक कुरा भयो, ठिक छ, केही छैन। अब यहाँ गाडी राख्ने ठाउँमा तपाईँहरू जुत्ता पाइन्ट टी सर्टहरू रेडिमेड पसल राख्ने होइन, तपाईँहरू चाहिँ झोलामा प्याक गर्नुहोस्, अरे यो 35 दिन अगाडि सूचना आइसकेको छ भन्ने कन्सेप्टले सरले राम्रै हिसाबले कुरा गर्नुभयो। अब के भन्नु हामीले त्यो उहाँ सरले कुरा गर्नुभन्दा नि हाम्रो सम्बन्धित चाहिँ यहाँ चाहिँ घरबेटी भनेको सञ्जय कोष छ, सञ्जय कोषको नि सञ्जय कोषले नि मातहतमा चाहिँ दिवा सपनालाई दिएको हो।
हजुर,
दिवा सपनाले 5 वर्षको लागि लिइसकेपछि 2.5 वर्ष 3 वर्ष समथिङ भयो। अब यति अवधिसम्म तपाईँहरू ढुक्क हुनुहुन्छ भन्ने कन्सेप्ट भनिदिएको भए त हामी ढुक्क हुन्थ्यौँ होला नि त।
आजको यो अवस्था त दिवा सपना सञ्चय कोषले थाहा पाइसक्यो होला, होइन?
हजुर, अब हामीसित चाहिँ अहिले कुरा भएको छैन।
उहाँहरूसँग तपाईँहरूको केही कुराकानी भएको छ?
अब हाम्रो व्यापार सङ्घ साथीहरू अथवा चाहिँ व्यापारी लगायतहरू पीडित साथीहरू चाहिँ हामी चाहिँ गएर चाहिँ अब चाहिँ त्यहाँ चाहिँ जुन म्यानेजमेन्ट टेन्डर लिने ठेकेदारहरूसित चाहिँ हामी चाहिँ राम्रो हिसाबले चाहिँ सकारात्मक हिसाबले कुरा गर्छौँ।
कुरा गर्नुहुन्छ?
हामीलाई किन अब चाडबाड पनि आइरहेछ समय, हामी वर्षौँ दिन कोही कोभिडको समय, कोही चाहिँ व्यापार व्यवसाय नभएको यस्तो अहिलेको परिस्थितिमा चाहिँ चाडबाड आइरहेछ, दुई पैसा हुन्छ कि भन्ने आश भरोसामा हामी बसेको समयमा यस्तो समयमा चाहिँ अब झोला बोकेर हिँड्दाखेरि अलिकति गाह्रो हुन्छ, केही समय हामीलाई राहत हुन्छ भन्ने कन्सेप्टले हाम्रा साथीहरूमाथि चाहिँ म्यानेजमेन्टसित चाहिँ गइरहेको छ।
हजुर, अन्त्यमा महानगरपालिका अर्थात् बालेन शाहलाई केही भन्नुहुन्छ मेयरलाई?
अब उहाँहरूलाई चाहिँ के, उहाँहरूको नराम्रो काम होइन, राम्रै काम हो। त्यो हिसाबले अब हामीलाई चाहिँ केही चाहिँ राहत हुने चाहिँ राहत भन्नाले हामी चाहिँ यत्रो वर्ष निरन्तर व्यापार व्यवसाय गरेर बसेको मान्छेलाई, भाडा तिरेको मान्छेलाई, हामीले चाहिँ यो चाहिँ भाडा तिरेर बसेको मान्छेलाई कि हामीलाई चाहिँ हाम्रो लगानी अनुसार क्षतिपूर्ति दिनु पऱ्यो, नभयो भने हामीलाई चाहिँ काहीँ चाहिँ एउटा चाहिँ बस्ने आधार बनाएर चाहिँ हामी चाहिँ केही समय बस्ने आधार बनाउनु भने हामी एउटा चाहिँ ढुक्क भएर व्यापार व्यवसाय लगानी अब गर्छौँ कि भन्ने आश हो।
धन्यवाद सर।
हस्।
Thank you.